परमेश्वरले तपाईँको र मेरो जीवनबाट दुईवटा कुराको माग गर्नुहुन्छ। पहिलो तपाईँको र मेरो हृदय, दोस्रो तपाईँको र मेरो हात। Yes, God is looking for our heart and our hands for his kingdom. जब येशू मार्था र मरियमको घरमा हुनुहुन्थ्यो, त्यहाँ हामी देख्छौँ मार्था सेवा टहलको कार्यमा व्यस्त थिइन् भनेर बताइएको छ। अनि मरियम चाहिँ प्रभुको उपस्थितिमा, प्रभुको चरणमा बसेर उहाँको वचन सुन्नमा लागिरहेकी थिइन् भनेर लेखिएको छ। अनि जब मार्थालाई अलिकति तनाव हुन्छ कि म एक्लै यहाँ घोटिरहेको छु, मरियमले केही पनि मलाई सहयोग गरेको छैन, त्यसपछि येशूलाई मार्थाले एक किसिमले अब आफ्नो असन्तुष्टता प्रकट गर्दाखेरि येशूले त्यहाँ के कुरा स्पष्ट पार्नुहुन्छ भने कि मरियमले जे कुरा चुनेकी छिन् त्यो उनीबाट खोसिने छैन। तर त्यसको अर्थ मार्थाले जे गरिन् त्यो गलत पनि भनेको चाहिँ होइन। मिन्स मार्थाले जुन सेवा टहलको काम गर्दैछिन् त्यो गलत भनिएको पनि होइन। सेवा टहलमा विचलित हुनु चाहिँ गलत हो। असन्तुष्ट हृदयको साथमा कम्प्लेन र गनगनको साथमा सेवा गर्नु चाहिँ गलत हो। तर खुसी हृदयको साथमा, स्वेच्छाको साथमा प्रभुको राज्यको लागि सेवा गर्नु त्यो अत्यन्तै सराहनीय कुरा हो। सो समग्रमा what I understood from this chapter, from this passage, from this incident is God is looking for our heart. We are called to be with Christ. हामी ख्रिस्टसँग एक हुनको लागि, उहाँसँग रहनको निम्ति बोलाइएका छौँ, as well as we are called to serve others. हामी अरूलाई सेवा पुर्याउनको निम्ति पनि बोलाइएका छौँ। हुन पाओस् प्रभुको उपस्थितिमा तपाईँ र म समर्पित हुँदै बस्दै, उहाँको आवाज सुन्दै मानिसहरूलाई खुसी र आनन्दको साथमा हामी सेवा पुर्याउन सकौँ। God bless you.